Hello and namaste, welcome back to my channel. It's me Prakash from the channel Rider Prakash. अहिले चाहिँ बिहानको लगभग 6:15 गइसकेको छ र अहिले चाहिँ बिहानै I am heading towards to Okhaldhunga है। र कताबाट जाँदैछु भन्दाखेरि चाहिँ म यो कुलेखानीको बाटो जाँदैछु होइन। सो त्यो बाटो चाहिँ धेरै आवजावत भइराखेकै रहेछ, अलिअलि जाम चाहिँ छ होइन, तैपनि बाटो क्लियर छ भन्ने मैले खबरहरू पाएँ होइन, त्यही भएर म त्यो रुटबाट जाँदैछु। र अर्को रुट खुलेको भनेको चाहिँ उता मन्थली चरीकोट मन्थलीको बाटो हो होइन, तर त्यो चाहिँ हामी स्कुटर राइडरहरूलाई चाहिँ धेरै नै हो क्या, लास्टै घुम्नुपर्छ होइन, धेरै लङ, अराउन्ड कति 500 किलोमिटर जस्तो होला होइन, अनि that is too much क्या होइन, 500 किलोमिटर। त्यो भएर मैले चाहिँ यो कुलेखानीबाटै बरु दुःख सुख जे जस्तो हुन्छ यतैबाट जाउँ भनेर चाहिँ यहाँबाट हिँडेको। अब यहाँबाट चाहिँ कुलेखानी निस्केर कुलेखानीबाट हेटौडा, हेटौडाबाट बर्दिवास हुँदै होइन, बर्दिवासबाट चाहिँ खुर्कोट निस्केर खुर्कोटबाट अनि यता घुर्मी जाने मेरो चाहिँ प्लान छ। अब हेरौँ कहाँसम्म सक्सेस हुन्छ, होप सो बाटो राम्रै होला होइन, पानी नपर्दै हुन्थ्यो विशेष, तर हिजोको ब्रोडकास्ट वेदर ब्रोडकास्ट हेर्दाखेरि पानी परेको छैन, आशा छ पानी पर्दैन होला। सो अहिले चाहिँ म यताबाट जाँदैछु। यो चाहिँ यो फ्लाइङ ओभर है, यो अस्ति भर्खर बनाएको फ्लाइङ ओभर हो, एकताल फ्लाइङ ओभर पनि हेरिदिउँ न त होइन। त्यही हो गाइज, अब खुर्कोटको बाटो यो बिपी राजमार्ग पनि बनाउन त बनाउने भन्दैछ, बनाउन सुरसार त गरिसकेको छ, अराउन्ड 1 विक त लाग्छ होला त्यसलाई पनि होइन। अब 1 विकसम्म यत्तिकै बस्ने कुरो पनि भएन, अरू दुःख सुख यतैबाट जाउँ भनेर चाहिँ यो रुट पक्रेर हिँडेको म चाहिँ है। अब फेरि भोलिदेखि ड्युटी छ, सो अब ड्युटीमा त जसरी नै पुग्नै पर्यो, त्यो भएकोले गाह्रो छ गाइज, गाह्रो। अब यो कुलेखानीको बाटो भन्दाखेरि चाहिँ धेरै अगाडि के, हामी अराउन्ड 10-12 वर्ष अगाडि चाहिँ हिँडेकै बाटो हो कुलेखानी। पहिला काठमाडौँ आउँदाखेरि चाहिँ हामी त्यही रुट युज गर्थ्यौँ होइन, ओखलढुङ्गाबाट हिँडेर हेटौडा आएर बास बस्ने, अनि हेटौडाबाट चाहिँ बिहानै यता कुलेखानीको बाटो लाग्थ्यौँ कि। त्यो बेला त राम्रै थियो भनौँ न बाटो होइन, अहिले बिचबिचमा के भयो होइन, अब त्यो चाहिँ हेर्दै जाउँ। अब यो अस्तिको बाढीले के गर्यो होइन, तर धेरै भएको थियो त्यो बाटो नहिँडेको होइन, अहिले हिँड्ने मौका पनि पाइयो क्या होइन, मौका जोड्नु पर्दो रहेछ। त्यो भएकोले अब जाउँ, के हुन्छ बाटोमा थाहा भइहाल्छ कस्तो छ, सबै अपडेट गराउने छु म। अनि तपाईँहरू जति पनि यो भिडियो हेरेर आउनुहुन्छ भने कृपया अपडेट लिनुहोला यही भिडियोबाट होइन, त्यो कुलेखानीको बाटो हिँड्नु ठिक छ कि छैन भन्ने कुरो म देखाउने छु। यो रुट हेर्नु गाइज है, कस्तो बब्बाल देखाएको छ होइन, सही हो यार, विदेशको जस्तो भाइब्स आउँदो रहेछ हौ यहाँ त। तर सही हो यार, यत्तिको बाटो चाहिँ जताततै हुनुपर्ने हो क्या। उता हाइवेतिर जाँदा नि यस्तो बाटो भए पो है मजा आउने क्या कुदाउन पनि होइन, सही हुन्थ्यो यार, कहिल्यै विकास हुँदैन यार। बवाल छैन त गाइज है, कुदायो भने त 100को स्पिडमा पुग्छ यार। सिसी क्यामेराले हेरिरहेको छ गाइज है, त्यो भएर बिस्तारै चलाउँ।
ठिकै छ है, कस्तो दामी के बस्ती। त्यो माथि गुम्बा रहेछ, के गुम्बा हो यो? तामाङ गुम्बा हो कि समथिङ लाइक that, त्यही होला है। तर बबालै बस्ती रहेछ। पहिला त्यो बेला हिँड्दाखेरि यो बाटो त्यस्तो पिच नै थिएन क्या, अनि ठाउँ ठाउँमा चाहिँ पैसा उठाउँथ्यो, 10-10 रुपियाँ उठाउँथ्यो होइन। अनि त्यो चाहिँ यो पिच बनाउनको लागि भनेर यहीँको समुदायले गरिरहेको थियो क्या। सायद अहिले पनि छ होला त्यो होइन, भेट्छ होला कतै बाटोतिर। तर अहिले चाहिँ धेरै नै राम्रो बनाएको रहेछ क्या यो बाटो। डोलुमा भन्ने ठाउँ रहेछ है यो, डोलुमा गुम्बा रहेछ, डोलुमा गुम्बा। तर जस राम्रो रहेछ ठाउँ है, पहिलाको भन्दा धेरै राम्रो बनाएको रहेछ गाइस है यता, पहिला यस्तो थिएन। गाडीहरू आवत जावत चाहिँ भइरहेछ होइन। यो गाडीहरू सायद उतैबाट आएको होला, खोटाङबाटै, ए सरी खोटाङ रे हेटौडाबाटै। बाटो राम्रै छ भन्ने कुरा गरिरहेछ। सतीखेल आइपुगेँ मैले चाहिँ, जस्तो लागेको थियो। पहिला पहिला यो चाहिँ दक्षिणकाली हो भन्थ्यौँ क्या हामीले, भरे यो चाहिँ दक्षिणकाली होइन रहेछ क्या, पछि थाहा भयो होइन। हुन चाहिँ दक्षिणकालीको रुट भनेर चाहिँ भनेको रहेछ, तर दक्षिणकाली यो चाहिँ होइन रहेछ क्या। दक्षिणकाली चाहिँ त्यहाँ तलबाट अझै उँधो जानुपर्छ। ओके, यो चाहिँ अब यहाँ एउटा माथि एउटा चेकपोस्ट छ क्या हो होइन। यो ठाउँको नाम भनेको चाहिँ के हो? ओके, यहाँ एउटा चेकपोस्ट छ होइन। अनि चेकपोस्टबाट चाहिँ यहाँबाट उँधो गयो भने चाहिँ दक्षिणकाली पुग्ने होला। र हामी चाहिँ यहाँबाट उँभोतिर जान्छौँ, यो उँभोको रुटबाट जाने है हामी चाहिँ। अब अलिक बाटो चाहिँ यस्तै छ, घनरङ घुनरङ। त्यो माथिदेखि चाहिँ अलिकति पिच छ होला होइन। अनि त्यो पछि उता चाहिँ कच्ची अफरोड आउँछ है। अहिले चाहिँ यस्तै छ है, यो ढलानै पिच भनौँ न। माथि नै गुम्बा बनाउँदै रहेछ क्या। यता चाहिँ प्रायः सबै त्यो गुम्बा नै गुम्बा रहेछ क्या है, सबै। मौसम चाहिँ क्लियर छ गाइज है, तपाईँहरू देख्न सक्नुहुन्छ, त्यो दामी देखिरहेछ है। यस उतातिर चाहिँ अलिअलि बादल लागेको रहेछ, होइन भने ठिकै छ, यतिकोमा पानी नपर्ला।
ओके, यहाँबाट चाहिँ पिच सुरु भयो होइन। ल गाइस, अहिले चाहिँ फाइनली म ड्याममा आइसकेँ, कुलेखानीको ड्याम होइन। यहाँ आइपुगेँ। यहाँसम्म चाहिँ बाटो एकदमै क्लियर छ होइन। अलिअलि अब त्यो पहिरो गएको रहेछ, त्यो सोरेर एकदम क्लियर बनाएको रहेछ होइन। So as you can see here है, यो चाहिँ ड्याम रहेछ यहाँ। अब एकछिन रेस्ट गरौँ होला है। वा, पानी त छैन त यार, अनि त्यत्रो पानी पऱ्यो भन्थ्यो खै त नि यहाँ। त्यही त। ल गाइस, म चाहिँ यहाँ एकछिन रेस्ट गरेँ होइन, फोटोसोटो लिएँ। यहाँबाट चाहिँ अब लाग्दैछु। तल चाहिँ त्यो आर्मी क्याम्प पर्दो रहेछ, आर्मी एरिया, त्यहाँ चाहिँ फोटो खिच्न दिँदैन, त्यसैले त्यहाँ चाहिँ एकछिन मेरो क्यामेरा क्लोज हुन्छ होइन, अनि त्यहाँबाट उता चाहिँ फेरि सुरु हुन्छ। सो अहिले चाहिँ जाउँ होइन। यहाँसम्म चाहिँ बाटो एकदम क्लियर रहेछ, सो राम्रैसँग आयो। अब यहाँदेखि उताको बाटो चाहिँ त्यस्तो भत्किने बाटो त सायद छैन होला, तर जाम चाहिँ अलिक हुन्छ कि जस्तो लागेको छ मलाई, किनभने त्यताको बाटो चाहिँ अलिक कन्जस्टेड बाटो छ अनि टर्निङहरू धेरै छ क्या, धेरै टर्निङ छ। तल भैँसे ननिस्किन्जेलसम्म चाहिँ टर्निङै टर्निङ छ होइन। त्यो भएकोले अब हेरौँ। अब चरीकोटको बाटो जानुभएछ कोकाहरू चाहिँ, चरीकोट चाहिँ पोहोर जाँदाखेरि नै म काबु भएको होइन, त्यो कहिले नै नसिद्धिने बाटो छ क्या चरीकोटको बाटो चाहिँ। त्यो भएकोले म चाहिँ यताको रुट सजिलो लाग्यो। यहाँबाट भनेको चाहिँ तपाईँको अब हेटौडा पुगिहालिन्छ, हेटौडाबाट ठ्याक्क बर्दिवास पुगेपछि त अब त्यो त मेन हाइवे नै हो नि त, अलिक छिटै हुन्छ कि भन्ने आशा छ। Let's see, राम्रैसँग पुग्न पाऊँ भन्ने आशा लिएको छु। अनि अझ मेरो फेरि त्यो मेमोरी स्पेस धेरै नै भइसक्यो, भिडियो सार्नै पाएको छुइनँ, अनि त्यसले गर्दा अलिकति मेमोरी अलिक खपत गरिरहेको छु मैले। सो ल, यहाँबाट चाहिँ मेरो क्यामेरा अफ हुन्छ है त, क्यामेरा अफ नै गर्नुपर्छ होला यहाँबाट चाहिँ। सही हो यार। You can see guys, मैले क्यामेरा लुकाएर खासै त्यस्तो चेक गरेन होइन। पहिला चाहिँ यो माथिसम्म आएको थियो क्या पानी, त्यो मैले भेटेको छु क्या एकचोटि होइन, यो बाटो हिँड्दाखेरि यहाँ माथिसम्म आएको थियो। अब अहिले हेर्न पानी छैन क्या, पानी नै छैन। अनि यो फेरि यो कुलेखानीमा चाहिँ के छ अरे भने सबै 8 8 छ भनेर सुनेको छु मैले चाहिँ। 8 8 भनेको चाहिँ जस्तै यो 8 किलोमिटर टाढासम्म छ अरे होइन, अनि 88 मिटरसम्म गहिराइ छ अरे, अनि 108वटा जुन मसिनो पानी पलाउने ठाउँ मुहानहरू छ त्यहाँबाट कलेक्सन गरेको पानी हो अरे भनेर भनेको छ। सो गाइस, यो चाहिँ कुलेखानीको ड्याम होइन, यताबाट हेर्दा चाहिँ कस्तो दामी देखिन्छ है। सो है सही हो नि, कस्तो मजाले बनाएको छ क्या है यो चट्टानहरू ढुङ्गाहरू राखेर टक्क नभत्किने तरिकाले।
बनाएको रहेछ। ओके गाइस, फाइनल्ली म देउराली भन्ने ठाउँमा आइपुगेँ होइन। यो चाहिँ देउराली हो। अब यहाँबाट चाहिँ उकालो सक्यो, अब फेरि ओह्रालो सुरु हुन्छ। त्योभन्दा अगाडि चाहिँ एक कप मिठो चिया खाएर जाने विचार गरेँ मैले होइन। कता बस्थ्यौँ त, एक कप मिठो चिया खाएर जाने विचार गरेँ, त्यसको लागि यतै बस्थ्यौँ न त। I love Deurali. See guys है, यही रुट हुँदै जाने हो, त्यहाँबाट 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 उता जाने हो होइन। ओके, मौसम हेर्नु गाइस कस्तो दामी खोलिएको छ यार, हरियो होइन। ल पहिला चिया सिया खाउँ है त। ल यार, यो यहाँ यस्तो भएर रहेछ र त, कसरी लडेछ यार, निधारै लडेछ कि हो यार उकालोमा, त्यो पनि जाम रहेछ। त्यो हो, सामान्य मान्नुपर्छ यस्तो कुराहरूलाई चाहिँ होइन। बाटो हिँड्दाखेरि यस्तो भइरहन्छ, तर त्यहाँ एक्सिडेन्ट भएको रहेछ नि त गाडी, त्यसले गर्दा होला। एनिवेज नो प्रब्लम, गाडी मस्त गइरहेछ होइन, आउने जाने भइरहेछ। बाटो अलिक कन्जस्टेड छ क्या यहाँको, त्यसले गर्दाखेरि अलिकति गाह्रो भएको मात्रै हो, बट ठिक छ, एडजस्ट गर्दै जाने हो। ओके गाइस, फाइनली भीमफेदी आइपुग्यो होइन। अहिले चाहिँ अराउन्ड 9 बजी होला सायद है। अनि भीमफेदी बजार भनेको छ, जस राम्रैसँग आइयो। अब यहाँबाट अराउन्ड 15-20 मिनट लाग्छ होला हेटौँडा पुग्नलाई। पहिला यहाँ तल चाहिँ एउटा चेकपोस्ट छ क्या गाइस। पहिला यो रुट हिँड्दाखेरि चाहिँ अब त्यो कागजपत्र ब्लु बुक चाहिँ थिएन क्या मसँग एकचोटि, अनि त्यहाँ अब चेक हुन्थ्यो, अनि ब्लु बुक नभएपछि चाहिँ अनि अब फाइन तिराउने कुरो चाहिँ हुँदैन थियो, अनि नोटबुक किन्न लाउँथ्यो क्या। 3 चोटिसम्म नोटबुक किन्न लगाएको छ गाइस मलाई है। ओके, यो चाहिँ भीमफेदी बजार हो, यतै थियो है, अहिले त रहेनछ क्या हो कि कहाँ हो। भैँसे 11 किलोमिटर रहेछ हो, यहाँ हो गाइस है। यहाँबाट त्यो पसलमा किन्न लाउँथ्यो क्या। अहिले मलाई यसो याद आइरहेछ है, डाइरेक्ट पैसा चाहिँ नलिँदो रहेछ, अनि त्यो नोटबुक किन्न लाउँदो रहेछ।
त्यही हो गाइस, जोस राम्रैसँग आइपुग्यो होइन। अब हेटौँडा यहाँबाट अराउन्ड 15 मिनट जस्तो लाग्छ होला। ओके है त, त्यहीँ गएर भेटौँ। ओके गाइस, ल अहिले चाहिँ हामी यो भैँसे भन्ने ठाउँमा आइपुग्यौँ होइन। अनि यो चाहिँ अब यहाँबाट चाहिँ मेन रोडै सुरु हुन्छ होइन। अनि यहाँ चाहिँ सब रोड हो यो चाहिँ होइन। अनि त्यहाँबाट उता भनेको चाहिँ यहाँ दुईवटा रोड छ क्या, एज you can C है। उता गयो भने चाहिँ तपाईँ सिस्टम पालुङ हुँदै नौबिसे निस्किने रोड हो त्यो उता चाहिँ। र यता त अब अहिले आएको बाटो भइहाल्यो होइन। अनि यहाँबाट चाहिँ अब यता चाहिँ हेटौँडा हो है त। ल यो चाहिँ हेटौँडाको पुल। ल अब यहाँबाट चाहिँ अराउन्ड 10 मिनट जस्तो लाग्छ कि हेटौँडा पुग्नलाई है। हेरौँ। On the way to Hetauda होइन, भैँसेबाट आएपछि केही समय यता वरतिर आएपछि चाहिँ झर्ना देखिँदो रहेछ। बवाल गाइस, बवाल झर्ना रहेछ है यो चाहिँ। तपाईँहरू पनि आयो भने चाहिँ एकचोटि निस्किनु ल यहाँ। वाह, ओहो दामी यार, वाह। सी गाइस है, कस्तो दामी देखिएको छ। यही हो गाइस लास्ट टाइम है पुरै बाढी ओर्लेर आएको चाहिँ। अहिले त सानो क्लियर कस्तो मजाको देखिने भएछ है। मैले अस्ति भिडियोमा हेरेको थिएँ क्या यो चाहिँ है, अहिले त कस्तो क्लियर देखिने भएछ। के हो, गोरख बहादुर गन मध्य पित्तना। फाइनल्ली अहिले चाहिँ हेटौँडा आइपुगेँ गाइज म होइन। अराउन्ड 10 बज्यो होला, 6 बजी हिँडेको 4 घन्टा लाग्यो भनेपछि बस्दै अब त्यहाँ बाटोमा यसो फोटोसोटो नै खिच्यो र अलिक जाम पनि थियो क्या रोड होइन, त्यसले गर्दाखेरि पनि अलिकति समय लागेको हो। ओके अहिले चाहिँ ठ्याक्कै हेटौँडा आएँ। अब हेटौँडाबाट बर्दिवास पुग्न कति किलोमिटर छ थाहा भएन होइन। पत्ल्यासम्म चाहिँ 21 किलोमिटर रहेछ। अलिकति अब यहाँ पेट्रोल पम्प देखियो भने चाहिँ पेट्रोल अलिकति भरेर हिँड्नुपर्छ होला, किनभने बाटोमा कति रोकिराख्ने होइन। यो सब गाडीहरू देखिएको चाहिँ सबै उँभो काठमाडौँ जाने नै होला गाइज है, यति धेरै प्याक छ। अनि हेटौँडा चाहिँ जहिले पनि अस्तव्यस्त होइन, सडक नै मतलब ठाउँ नै हो नि त। त्यो भएकोले अब एक ठाउँ रेस्ट गरौँ अनि तेलसेल भरौँ होइन, अनि त्यो पछि चाहिँ लाग्ने कुरो हुन्छ। ल यार यहीँ पनि जाम भइरहेछ त हौ। पेट्रोल पम्प यहाँ रहेछ तर लाइन बस्नु पर्दो रहेछ। ठिक छ, अलि उतै जाउँ होइन। यहाँबाट उता गयो भने चाहिँ त्यो नारायण घाट जाने हो क्या।
तर हामी चाहिँ स्ट्रेट पूर्व जाने हो। त्यो भएर काकरभित्ता, धरान, विराटनगर, वीरगन्ज यहाँबाट जाने हो। हामी चाहिँ धरान हुने रोड हुँदै जाने हो होइन। ल यही हो गाइज है। हेटौडा पेट्रोल यहाँ पाइन्छ कि? फाइनल्ली गाइज अहिले चाहिँ पत्लै आइपुगेँ म होइन। लास्टै गर्मी छ है। त्यहाँ मास्टर गएर एकछिन रेस्ट गर्नु पऱ्यो, पानी सानी खानु पऱ्यो है। अनि त्यहाँबाट फेरि अर्को हाइवे सुरु हुन्छ, पूर्वको हाइवे होइन, त्यही रुट हुँदै जाने हो। यो चाहिँ पत्लैया। अब यहाँबाट चाहिँ यो ठुल्ठुलो ट्रकहरू चाहिँ अलिक कम हुन्छ क्या, किनभने धेरै जस्तो यो उता जान्छ क्या, उता वीरगन्ज साइड जाने हो। त्यो भएकोले अहिले चाहिँ हामी यहाँबाट यतातिर जाने हो पूर्व। रेस्ट गर्नु पर्छ यार। ओके गाइज, अहिले चाहिँ म यो पत्लाबाट यता निजगढको बाटोको हाइवेमा छु होइन। अराउन्ड 80, 80, 85, 80, 85 गरेर कुदिरहेको छु होइन। बब्बाल मजा आउँदो रहेछ होइन। स्कुटर मैले अहिलेसम्म यसरी कुदाएको थिएन, बट लास्टै मजा आयो होइन। तर एकदम केयरफुल भएर कुदाएको छु। यहाँबाट चाहिँ अब बर्दिवास पुग्नलाई अराउन्ड 2.5 घन्टा लाग्छ भनेको छ होइन। अब हेरौँ कति समय लाग्छ। म एकदम चिल पारामा होइन कुदिरहेको छु। अब यत्तिको त कुद्नु परिहाल्यो हाइवेमा होइन, होइन भने फेरि के हुँदो रहेछ भने सिकाइ सी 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 मङ्की है मङ्की। वा कस्तो क्युट यार बेबी। ल यार कति धेरै यार। Hello hello, bye bye, hello hello. अनि यो जति पनि यो गाडीहरू आएछ नि, यो सबै काठमाडौँ जाने गाडीहरू हुनुपर्छ होइन जहाँसम्म लाग्छ। अनि यो चाहिँ सबै उताकै यो मतलब यो चाहिँ इलामबाट आएको हुनसक्छ होइन, झापाहरूबाट आएको हुनसक्छ, कागरभित्तादेखि आएको हुनसक्छ क्या यो सबै। त्यो भएकोले नै अलिकति व्यस्त छ। अब उताबाट घुमेर जाँदा झन् धेरै पर्ने भएको कारणले यहाँबाट चाहिँ अब हेटौडा निस्केर हेटौडाबाटै त्यो कुलेखानीको बाटो जानको लागि यताबाट आएको भएकोले यो रोड पनि अलिकति बिजी भएको हुनसक्छ होइन। ठिकै छ गाइज, अब एकदम मस्त पारामा जाउँ। वेदर पनि एकदम ठिक छ क्या, घाम लागेको छैन, एकदम कुल कुल छ होइन। सो मजा आइरहेछ जे होस् चलाउनलाई। अलिकति बिजी भएको कारणले गर्दाखेरि मात्रै हो, त्यही पनि अब अलिकति केयरफुल भएर चलाउनुपर्छ है। बिजी रोडमा एक्सिडेन्ट हुने सम्भावना धेरै हुन्छ, त्यो भएकोले। Welcome back guys. अहिले चाहिँ म खन्ने खर्क आएर खाजा खाएर अहिले ओह्रालो लाग्दैछु होइन। अब यहाँबाट खुर्कोट भनेको अराउन्ड आधी घन्टामा पुग्छु। योभन्दा उता चाहिँ भिडियो बनाउनै पाएन के, पानी परेर होइन। पानी पनि फेरि कस्तो खाले पानी थियो भने अलिकति पऱ्यो होइन, जस्तै 200-400 मिटर पऱ्यो, त्यो पछि छैन क्या फेरि होइन, त्यसरी पानी परिरहेको थियो। त्यो भएकोले मैले उता चाहिँ भिडियोहरू बनाउनु पाएन होइन, पानीले भिज्ने भएको कारणले गर्दाखेरि। ओके, यहाँसम्म चाहिँ म राम्रैसँग आएँ गाइज होइन। अनि अर्को एउटा नयाँ कुरा के थाहा पाएँ भने मैले जस्तै हेटौडाबाट चाहिँ सिन्धुली सिधै निस्किने रहेछ क्या रुट, त्यो चाहिँ आज मात्र थाहा भएको होइन। त्यहाँ ठ्याक्कै 120 किलोमिटर रहेछ हेटौडादेखि त्यहाँ सिन्धुलीसम्म। हुन त टाइम उति नै लाग्छ, 2.5-3 घन्टै लाग्ने रहेछ। तर मलाई चाहिँ अलिकति कसरी गाह्रो भयो भने जस्तै बर्दिवासबाट त्यहाँ सिन्धुलीसम्म आउने टाइम जुन छ त्यो चाहिँ मेरो वेस्ट भयो नि त। त्यो भएकोले अब यदि मलाई त्यो थाहा भएको भए चाहिँ म सिधै सिन्धुली निस्किन्थेँ, त्यो हुँदाखेरि अलिक छिटो हुन्थ्यो भन्ने मात्र कुरो हो। बट नो वरिज, अहिले पानी परेको छैन, यता चाहिँ शीतल छ होइन, एकदम राम्रो मौसम छ। अब सर जाँदैछु।
हेरौँ अब उता यता गाडीहरू खासै चलेको छैन होइन, फटाफुट यो लोकल गाडीहरू होला यिनीहरू मात्र चलेको छ होइन। अनि खन्डे खर्कमा चट्ट खाजासाजा खाएँ, लास्टै भोक लागिरहेको थियो होइन, किनभने उताबाट चाहिँ म नन स्टप आएँ नि त, त्यो भएकोले हो। अब यहाँदेखि चट्ट खुर्कोट झर्ने, खुर्कोट नै त परै त पुग्नु पर्दैन, ओरैबाट सट्ट राइट टर्न गरेपछि चाहिँ अनि उता ओखलढुङ्गातिर हुन्छ। र त्यो रुटमा चाहिँ गाडीहरू भेट्न सक्छ, किनभने उता काठमाडौँबाट आउने गाडीहरू चाहिँ उता चरीकोट हुँदै आउने गरेको छ नि त, त्यो चरीकोटबाट आउने गाडीहरू चाहिँ त्यता भेट्न सक्छ ओखलढुङ्गाको लागि, सोलुको लागि। एनिवेज त्यो भयो भने सजिलो पनि हुन्छ, किनभने बाटोमा यदि पानी सानी पऱ्यो ओऱ्यो भने पनि होइन, गाडी सँगसँगै गयो भने चाहिँ हेल्प हुन्छ नि त, त्यो भएकोले। ओके गाइज, अरू त्यही हो। अब सर जाँदैछु होइन, लास्टै टायर्ड भइसकेँ। अहिलेसम्म मात्र मैले कति झन्डै 300 किलोमिटर राइड गरिसकेँ है, काठमाडौँदेखि यहाँसम्म 300 किलोमिटर छ। अब यहाँदेखि उता भनेको कति छ त्यो लास्टमा म भन्ने नै छु, उता ओखलढुङ्गा नै पुगिसकेपछि होइन। ल अहिले यताको बाटो चाहिँ बबालै छ क्या। फेरि हेटौँडाबाट आउँदाखेरि चाहिँ मेरो यो भाइजरको त्यो के भन्छ स्क्रु खुस्केछ क्या होइन, त्यो लक भाँचेछ कि के भयो होइन, एकदमै भाइजर हल्लिरहेछ अनि भ्यार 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 गरिरहेछ क्या। अनि त्यहाँ एक ठाउँ देखाएको खै हुँदैन, लकै भाँचेछ खोलेर बनाउनु पर्छ भन्दै थियो। अब खोलेर बनाइराख्ने टाइम छैन अहिले होइन, अब अहिले ढिला भयो भने पानी पऱ्यो भने होइन झन् गाह्रो हुन्छ भनेर चाहिँ मैले नबनाइकन हिँडेको। अब एकैचोटि ओखलढुङ्गै पुगेर उहीँ बनाउने हो। ल गाइज, यात्रा रमाइलो भयो होइन, तर अब एउटा कुरा चाहिँ कन्फ्युज कहाँनिर छु भने म ठ्याक्कै तल खुर्कोटमा पुगिसकेपछि चाहिँ उता सिन्धुली होइन उता चरीकोटको बाटो र यताबाट गएको बाटो कुन चाहिँ छिटो रहेछ होइन, कतिको डिफ्रेन्स पर्ने रहेछ भन्ने कुरा थाहा हुन्छ। किनभने त्यहाँदेखि उताको किलोमिटर भनेको झन्डै अस्ति थाहा पाएअनुसार चाहिँ डबलै छ भन्ने सुनेको थिएँ, अराउन्ड मोर देन 400 किलोमिटर अथवा 500 किलोमिटर नै छ अरे क्या उता चाहिँ, त्यो भन्ने सुनेको थिएँ। अब त्यो एकचोटि एक्ज्याक्ट त्यहाँ अब गाडीहरूलाई नै सोध्नुपर्ने हुन्छ होइन त्यसको लागि चाहिँ, तर एज I know त्यति नै हो अरे होइन। अब यताबाट भनेको चाहिँ 300 तलसम्म पुग्दाखेरि 300 ल कति 30 50 30 30 होला होइन, खुर्कोट 13 किलोमिटर रहेछ भनेपछि 300 त्यही हो, अब 20 किलोमिटर राखौँ न, 320 रहेछ खुर्कोटसम्म चाहिँ। अब खुर्कोटदेखि घुर्मी भनेको चाहिँ अराउन्ड 55 किलोमिटर छ कि कति छ हो, 55 भने जस्तो लागेको थियो, 55। अनि त्योपछि खुर्कोटबाट ओखलढुङ्गा भनेको त 46 किलोमिटर हो। ओके गाइस, मेरो एक्सपेक्टेसन अनुसार चाहिँ 7 बजीसम्ममा ओखलढुङ्गा पुग्छु कि भन्ने छ। अब हेरौँ है, अरूभन्दा पनि चाख दुखिरहेछ लास्टै है, किनभने ट्राभल धेर भयो नि त होइन, मोर देन 300 किलोमिटर भनेको अब लास्टै हो क्या, धेरै नै हो क्या। धन्न बाटो त्यति अप्ठ्यारो नभएकोले, अप्ठ्यारो बाटो चाहिँ कहाँनिर चाहिँ मैले फिल गरेँ भने अहिलेसम्मको त्यही के हेटौडादेखि पत्लैयादेखि भनौँ न, पत्लैयादेखि बर्दिवास आउने बाटो चाहिँ मलाई लास्टै झ्याउ लाग्यो होइन, गाडीहरू पनि टन्नै थियो, त्यो चाहिँ मलाई झ्याउ लागेको। अदरवाइज त्यहाँदेखि यता त खासै त्यस्तो गाडीहरू भेटेन, अहिले यता त झन् अब भेट्ने कुरै भएन, यो त सुनसानै छ होइन। ओके गाइज, त्यही हो, अब तलै पुगेर भेटौँ है त। ओके फाइनली गाइज घुर्मी आइपुगेँ है राम्रैसँग। अब त्यो बाटो त्यही थियो होइन, गजाङ र गुजुङ होइन। अनि एक दुई ठाउँमा चाहिँ माटो सोर्दै रहेछ, अनि एक दुई ठाउँमा माटो सोरिसकेको रहेछ, तर त्यस्तो पुरै बिग्रेको चाहिँ मैले भेटिनँ। अनि अहिले चाहिँ अब यहाँ घुर्मीमा हो, घुर्मीबाट आउँदा जाँदै लास्टै थाकिसकेँ गाइस है, लास्ट टायर्ड भएको छु। अब त ट्र्याक्टरले, सरी ट्र्याक्टर भन्ने छ, स्कुटरले उफार्दा पनि ज्यान दुख्ने भइसक्यो क्या।
यही हो गाइज है। अहिले चाहिँ कोसी एकदम शान्त भएको छ, घट्या छ है, पहिलाकै अवस्थामा आएको रहेछ। अब अस्ति चाहिँ यो माथि पुलसम्म आएको भनेर भिडियोहरू चाहिँ देखाएको थिएँ मैले, but I am not sure about that होइन। अनि एक दुईजनाले भन्दा चाहिँ हो भनेको थियो त्यो माथिसम्मै आएको भनेर चाहिँ। त्यो पनि अब अहिले गएर हेरौँ माथिसम्म आएको हो कि होइन, त्यो थाहा भइहाल्छ। ओके, यो भाइजरको आवाज गाइज है, स्क्रु कहाँ झऱ्यो कहाँ झऱ्यो, लकै भाँचेको हो भन्दो रहेछ। अब एकचोटि अब खोलेर हेरेपछि मात्र थाहा हुन्छ, तर अब उहीँ ओखलढुङ्गा पुगेपछि खोलेर हेर्ने हो। पानी नपरेकोले राम्रो भयो, यो पानी परेको भए चाहिँ भरारे खोलाले पहिरोले अलिकति दुःख दिन्थ्यो है, बट now अहिलेलाई चाहिँ यो ठिकै छ। यो माथितिर आएको पानी चाहिँ कोसीको होइन होला जस्तो लाग्छ मलाई चाहिँ होइन। यो यताको पानी होला क्या, यही पानी होइन यहाँ ब्लक भएर यता गएको हुनसक्छ क्या मेरो विचारमा। यही यहाँको पानी चाहिँ यता गएको होला क्या, कोसीकै पानी त होइन होला मेरो विचारमा। यत्रो ठुलो आए जस्तो लागेन होइन, यो माथि नै पानी देखाएको थियो है। एनिवेज अहिले चाहिँ ल सुनकोसी है, अनि यहाँबाट चाहिँ उता अब ओखलढुङ्गा जिल्ला लाग्यो, ओखलढुङ्गा लाग्यो। अलिकति तेल थपेर जाने होला 200-400को, हेरौँ, किनभने बिचमा गएपछि अब झुकझुक हुन्छ क्या, तेल पो छ कि छैन। ल गाइस पेट्रोल पनि हालिदियो होइन, अब चाहिँ ढुक्कले जाने हो, ढुक्कले जाने हो, गलेर हैरान भएको छ। अब भनेको अराउन्ड 1.5 आवर जति त लाग्छ नै होला है। त्यति समयमा पानी परेको छैन, त्यो भएर भरारे गएको छैन होला। त्यो चिलपाडामा जाउँ, लास्टै ज्यान दुखिरहेछ होइन। सो ओके, यो चाहिँ भडारे खोला हो होइन। अलिकति पानी पऱ्यो कि गइहाल्ने ठाउँ चाहिँ यही हो है गाइस है। हरेकचोटि बनाउनु पर्छ। अहिले पानी नपर्दाखेरि चाहिँ ठिक छ है, पानी पऱ्यो कि यो चाहिँ गइहाल्छ। बाई the way हिजो अस्तिको भन्दा अलिकति धेरै पनि रहेछ पानी।
ओके गाइस, अहिले चाहिँ यो ठ्याक्कै केतुके मुनि छु म। हुस्सो लागेको छ है, ड्याममा लागेर। यहाँ चाहिँ जाम रहेछ, सफा गर्दै रहेछ है। आजै झरेको जस्तो छ है यो हेर्दाखेरि चाहिँ। ठिक छ, कस्तो धुम्म लाग्यो यार झ्याप्पसँग है। अराउन्ड 5:30 5:45 जस्तो भयो होला है अहिले चाहिँ। झ्याप्पै धुम्म लागेको छ होइन। अझ पानी पनि परेको रहेछ क्या यता चाहिँ, त्यो पानी परेर त्यो झऱ्यो होला क्या, त्यसले गर्दाखेरि त्यो सोरिरहेको रहेछ। ओके, अहिले चाहिँ पानी छैन, अघि सुरुमा पानी परेको रहेछ, रोड भिजिरहेछ, त्यो झरेको पनि त्यो पानी परेरै होला होइन। तर लास्टै धुम्म लाग्यो क्या। अब यो कन्डिसनमा चाहिँ होइन, त्यो माथि जङ्गलको बाटो जान चाहिँ अलिकति डर लाग्छ मलाई चाहिँ। हुन त पछाडि गाडीहरू त रहेछ, तिनीहरू सँगसँगै सँगसँगै जानुपर्छ होला। ओके, कस्तो दामी देखिएको छ है, उता घाम डुब्न लागेको। वा यार, एकछिन बस्नुपर्छ क्या हो यार, सही देख्यो है। तपाईँले कतिको देख्नुभएको छ गाइस? दामी गाइस, दामी है, सही देख्यो। ओके, अहिले चाहिँ केतुके आइपुग्यो। यो चाहिँ केतुके बजार भनौँ न अब होइन। अनि लास्टै चिसो भयो गाइस है, ज्याकेट हुडी लाउनु पर्ला जस्तो छ, चिसो हुन थाल्यो। ओके, सही हो सही हो। See the views guys, see the views है, कस्तो दामी देखेको क्या। वाउ, सही हो यार, दामी। टाइम ल्याप्स बनायो भने त सही देख्थ्यो होला यार।
है। के छ विचार? तर यति बगेको छैन क्या, रेस्ट पनि हुन्छ यार।